नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की नेतृत्वमा सरकार गठन भएको 1.5 महिनासम्म पनि प्रधानमन्त्री कार्कीले मन्त्री परिषद विस्तार गर्न सकेकी छैनन्। 3 पटक विस्तार भएको मन्त्रीमण्डलले समेत पूर्णता पाएको छैन। त्यसका पछाडि एक प्रमुख कारण छ, सरकारले जसलाई मन्त्री बनाउन खोज्यो ती पात्रहरूको विवादित पृष्ठभूमि हो। आज पनि 4 जना मन्त्री नियुक्ति हुने भनिए पनि अन्तिममा 2 जना मन्त्रीको मात्रै शपथ भयो। युवा तथा खेलकुद मन्त्रीमा बब्लु गुप्ता र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा डाक्टर सुधा शर्मा नियुक्ति भएका छन्। गुप्ता जेनजी समूहका मन्त्री हुन्। भदौ 23 र 24 को जेनजी आन्दोलनको अग्रपंक्तिमा रहने मध्येका एक थिए बब्लु गुप्ता। माइतीघर मण्डलादेखि बानेश्वरसम्म भ्रष्टाचारी विरोधी नारासहित भएको मार्च पासमा एउटा गाडीमाथि चढेका उनी खोपडीको अंकित जापानिज एनिमीको तस्बिरसहित नारा लगाइरहेका थिए। दिउँसो प्रहरीले संसद भवनभित्रबाट गोली चलाइरहँदा समेत उनी बानेश्वर चोकमै थिए। दोस्रो दिन पनि त्यही खटिए। परोपकारी समूह 100 ग्रुपसँग आबद्ध उनले घाइतेलाई अस्पतालसम्म लैजाने काममा समेत सहजीकरण गरे। तिनै बब्लु आइतबारबाट जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा युवा तथा खेलकुद मन्त्री बनेका छन्। जेनजी आन्दोलनको बलमा बनेको सरकारमा खास जेनजी उमेर समूहका व्यक्ति चाहिँ मन्त्री नबनेको भन्दै आलोचना भइरहेका बेला गुप्ताको प्रवेशले अब त्यो आलोचनालाई मत्थर गर्नेछ। यस्तो छ बब्लुको विगत। सिराहाको लाहान स्थायी घर भएका बब्लु गुप्तालाई उनका व्यावसायिक बुबाले राम्रो शिक्षाका लागि झन्डै 2 दशक अघि काठमाडौँ पठाएका थिए। लोकन्थली स्थित सगरमाथा स्कुलमा कक्षा 3 मा भर्ना भएका उनले त्यहीँबाट प्रवेशिका परीक्षा दिए। आकर्षक रोजगारीको प्रलोभनमा ठगिएर खाडी मुलुक पुग्ने ठाउँका युवाहरूको समस्या काठमाडौँमा रहेका बब्लुसँग ठोकिन थाले। उनी म्यानपावर कम्पनीसँग निर्धक्क भएर कुरा राख्थे र ठगीमा परेकालाई सहयोग गर्ने कार्य उनको सामाजिक भावनालाई सानैदेखि बीजारोपण गरेको थियो। बब्लुले 100 ग्रुप नामक सामाजिक समूहको स्थापना गरे। यो समूहलाई सुरुमा रगत खोज्ने सारथीका रूपमा धेरैले विश्वास गर्न थाले। त्रिवी शिक्षण अस्पताल र वीर अस्पतालमा रगत खोज्न कठिनाई भइरहेका बिरामीका लागि यो समूहले महत्त्वपूर्ण सहयोग गर्यो। विश्वव्यापी कोभिड महामारीका बेला बब्लु गुप्ता र उनको 100 ग्रुपले राजधानीमा मजदुरी गरेर भोकै परेका विपन्न वर्गका लागि निशुल्क खाना अभियान चलाए। कोभिड अघि नै बब्लुले विपन्न र आर्थिक अवस्था कमजोर भएका मानिसहरूलाई सहयोग गर्न कपडा बैंक र किताब बैंक अभियान चलाए। अन्तत समाजसेवा हुँदै राजनीतिसम्म आइपुगेका छन् बब्लु। 18 वर्षको उमेरदेखि नै सेवा र न्यायका लागि खट्दै नेतृत्व गर्दै आएका बब्लु 28 वर्षमा जेनजी विद्रोह हुँदै अन्तरिम सरकारमा युवा तथा खेलकुद मन्त्री बनेका छन्। आइतबार अपराह्न सिंहदरबारमा पुगेर पदभार ग्रहण गरे लगत्तै विगतमा मन्त्रीहरूले काम गर्ने भन्दा बोलेर बस्दा मुलुक बिग्रिएकाले आफूले काम गरेर मात्रै बोल्ने संकल्प लिएको पनि नवनियुक्त मन्त्री गुप्ताको भनाइ छ।
छ र युवाको कुराहरूलाई चाहिँ आजसम्म राष्ट्रले नसमेट्दै गर्दाखेरि हामी चाहिँ विभिन्न त्यो कुराहरू चाहिँ उत्पन्न समाजमा चाहिँ भइरहेको थियो। त्यो कुराहरूलाई चाहिँ अब कसरी एउटा ठाउँमा चाहिँ लिएर आउने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनतर्फ पनि चाहिँ हामी यो युवा मन्त्रालयको तर्फबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ र के के कुरा हुन्छ हामी पहिला चाहिँ कामै गरौँ। काम गरिसकेपछि त्यो निर्णयहरू चाहिँ हामी तपाईँको अगाडि चाहिँ प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कृपया हामीलाई पनि समय दिनुहोला। हामी चाहिँ किनभने हामीसँग सर्ट टाइम छ, रिसोर्सेस पनि थोरै नै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ। त्यही भएर चाहिँ हामी एकतर्फ चाहिँ कामैतर्फ चाहिँ लाग्छौँ है। यसो बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउँ न, होइन? अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रियो नि, होइन? तपाईँहरूले अलिकता इन्डोर्स मलाई गरिदिनु भयो भने मैले चाहिँ आफ्नो अनुरूपले चाहिँ टिमसँग चाहिँ सल्लाह गरेर नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त, हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला, होइन? अब हुँदैन हुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिरहेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो, होइन? यो चाहिँ हाम्रो र वर्ड, होइन? यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ।
अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ, नभए चाहिँ के हुन्छ भने गफै गफ मात्र कुराको चाहिँ ब्रिफिङ हुन्छ। हस्, धन्यवाद यतिलाई चाहिँ।
त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा डाक्टर सुधा शर्मा झन्डै 35 वर्ष स्वास्थ्य सेवामा बिताएकी पात्र हुन्। सुधा शर्माले 2068 सालमा स्वास्थ्य प्रशासनको उपल्लो पद सचिवको कार्यकाल 2.5 वर्ष बाँकी रहँदै पद छोडेर हिँडिन्। यसको एउटा मुख्य कारण थियो राजनीतिक नेतृत्वबाट अनावश्यक हस्तक्षेप। तत्कालीन स्वास्थ्य मन्त्रीहरू राजेन्द्र महतो र उमाकान्त चौधरीले अनावश्यक हस्तक्षेप गरेको भन्दै उनले विरोध गरिरहन्। तर उनको आफ्नो अडान र विरोधलाई राजनीतिक नेतृत्वले वास्ता नगरेपछि उनले लामो समयसम्म राजनीतिक नेतृत्वसँग द्वन्द्व गरेर बस्न चाहिनन् र 2065 असोजदेखि 2068 पुससम्म सचिवको रूपमा काम गरेकी उनी कार्यकाल बाँकी छँदै सचिवबाट राजीनामा दिएर बाहिरिन्। नेपाल चिकित्सक सङ्घको एकमात्र महिला अध्यक्ष हुन् उनी। अध्यक्षमा उनी बागी उम्मेद्वारका रूपमा विजयी भएकी थिइन्। राजनीतिक हस्तक्षेपका कारण पद छोडेर हिँडेकी शर्मा 14 वर्षपछि सिंहदरबारको घुम्ने मेचमा मन्त्रीको रूपमा फर्किएकी छन्। उनी जनस्वास्थ्य विज्ञ पनि हुन्। उनले क्लिनिक सेवा, स्वास्थ्य प्रणाली र गुणस्तरीय उपचार क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएकी छिन्। यस्तै उनले विभिन्न संयुक्त राष्ट्रसङ्घीय एजेन्सी WHO र अन्तर्राष्ट्रिय संस्थामा सल्लाहकारका रूपमा काम गरिसकेकी छन्। भारत, युके र नेपालमा विशेषज्ञता प्राप्त गरेकी छन्। उनी काठमाडौँकी बासिन्दा हुन्। मन्त्री शर्माले पदभार सम्हाल्ने क्रममा कर्मचारीलाई भ्रष्टाचार गरेको सुन्न नपरोस् भनेकी छन्।
निर्देशन भन्नुहोस्, अनुरोध भन्नुहोस् र एउटा साथी मित्रवत रूपमा तपाईँहरूलाई आग्रह भन्नुहोस्, कुनै पनि लेभलमा कतैबाट पनि भ्रष्टाचार भएको चाहिँ सुन्न नपरोस्। भ्रष्टाचार आर्थिक रूपमा पनि हुन्छ र प्रशासनिक रूपमा पनि हुन्छ। हामीले अनावश्यक रूपमा दुःख दिने, लाखापाखा गर्ने, काखापाखा गर्ने, यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्। त्यसकारण हामीले चाहिँ त्यो चाहिँ नहोस् भनेर हामीले ख्याल गर्नुपर्छ। तपाईँहरूलाई थाहा होला, म यो मन्त्रालयमा सचिवको रूपमा काम गरेँ, 3 वर्ष झन्डै गरेँ। पहिला अलिकति निमित्त सचिव, कामु सचिव हुँदै, र भ्रष्टाचारलाई कसरी जुझ्ने भन्ने नै एउटा मेरो मुख्य चुनौती थियो र त्यो चुनौतीमा म सायद प्रशासनिक लेभलबाट जति गर्न सक्थेँ गरेँ। राजनीतिक रूपलाई त प्रशासनले ह्यान्डल गर्न सक्दैन नि, त्यसकारण मैले अलग दिनु ठिक ठानेर राजीनामा गरेँ।
दर्शकवृन्द, अहिलेसम्म मन्त्री बन्ने दौडमा रहेका चार पात्र जसले गुमाए आफ्नै विवादका कारण मुखैमा आइसकेको मन्त्री पद। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री नियुक्तिका लागि सिफारिस गरेका चारजनाले शपथ लिन पाएनन्। डाक्टर सङ्गीता मिश्र, टासी लाजोम र खगेन्द्र सुनवार र गणपतिलाल श्रेष्ठलाई मन्त्रीका पदमा सिफारिस भएका थिए, तर उनीहरूमाथि उठेका कानुनी र राजनीतिक विवादका कारण अन्तिम समयमा नाम फिर्ता भए। जेनजी समूहबाट मन्त्री बनाउन लागि टासी लाजोम फ्री तिब्बत अभियानसँग जोडिएकी विवादित पात्र भएकाले उनी मन्त्री हुन पाइनन्। डाक्टर सङ्गीता कौशल मिश्रमाथि विगतमा सार्वजनिक सम्पत्ति दुरुपयोग र अनियमितता सम्बन्धी भ्रष्टाचारको आरोप लागेको छ। उनी स्वास्थ्य मन्त्रालयमा कार्यरत रहँदा आर्थिक अनियमितताको मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको छ। उता दैलेखका दलित अधिकारकर्मी खगेन्द्र सुनार तीनवटा फरक फरक मुद्दामा फरार सूचीमा रहेका कारण मन्त्री बन्न सकेनन्। उनी विरुद्ध अदालतको अपहेलना, विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर र ठगी सम्बन्धी मुद्दा विचाराधीन छन्। त्यस्तै गणपतिलाल श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउने तयारी थियो। उनको नाम बब्लु गुप्ता टासी र रामजी रामसँगै तय गरिएको थियो, तर उनी आइतबार विस्तारित क्याबिनेटमा पनि मन्त्री हुन पाएनन्। मन्त्रीमा नाम सिफारिस भएर पनि अन्तिममा मन्त्री हुन नपाएका मध्ये गणपतिलाल श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद हजुर।
तपाईँको नाम मन्त्रीमा चर्चा पाएसँगै फेरि मन्त्रीबाट नाम निकालियो, किन यस्तो भयो?
अब यस्तो हो, मन्त्रीबाट निकालियो भन्दा पनि अर्को मन्त्रालयको कुरा आयो।
हो
मसँग जुन सल्लाह भएको थियो हिजो बेलुका 8 बजे चाहिँ प्रधानमन्त्री निवासमै अन्य मन्त्रीज्यूहरूको पनि सहभागितामा चाहिँ हिजो संस्कृति मन्त्रालयको चाहिँ फाइनल भएको थियो होइन।
हो हो,
अनि आज बिहान सिफारिस र शपथ एकै दिन गर्ने भनेर प्रधानमन्त्रीज्यूले समावेशिताको हिसाबमा तपाईँ नेवार समुदायबाट चाहिँ आफ्नै पहिचान झल्कने पोसाक लगाएर आउनु शपथ खानलाई भनेर भन्नुभएको थियो होइन।
प्रधानमन्त्रीज्यूले।
अब हजुर प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, त्यही हिसाबमा आजको अब तयारी थियो। बिहानै सञ्चार माध्यममा त्यो सिफारिस भएपछि आउन थाल्यो। त्यसपछि त्यसकै एक घन्टापछि तपाईँलाई फेरि फरक कुरा के आइदियो भन्दाखेरि संस्कृति मन्त्रालयबाट चाहिँ भूमि सुधार मन्त्रालयको चाहिँ सिफारिस गर्यो भन्ने कुरा आउने बित्तिकै मलाई अब त्यो आधिकारिक जानकारी पनि थिएन। त्यसपछि गृहमन्त्रीज्यूको ठ्याक्कै फोन आउँदाखेरि चाहिँ उहाँसँग कुरा हुँदाखेरि चाहिँ खै अब त्यस्तै केही शक्तिले गर्दाखेरि त्यो मन्त्रालय चाहिँ भयो, अब अहिलेलाई भूमि सुधार मन्त्रालय चाहिँ लिँदै गर्नु अनि त्यो चाहिँ पछि हेरौँला भनेर त्यो किसिमको जवाफ आइसकेपछि चाहिँ अनि मलाई चाहिँ अलिकति ठिक पनि लागेन, उचित पनि लागेन होइन। किन भन्दाखेरि अब अहिलेसम्म 24 वर्षको मेरो धरातल भने सामाजिक सांस्कृतिक पक्ष हो र पर्यटकीय नगरीमा
हो, विगतदेखि नै तपाईँहरूले यस्तै सांस्कृतिक कुराहरूको अभियान नै उठाउँदै आउनु भएको छ नि त।
हजुर हजुर हो, अब पर्यटकीय नगरीमै जन्मेको हुनाले पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई कमसेकम पनि अहिले यत्रो देशमा भनौँ न त्यत्रोको बलिदान त्याग तपस्याले जुन अहिले नागरिकको सरकार बनाएको छ, त्यो सरकारमा यो विषम परिस्थितिमा पनि केही न केही आशा चाहिँ जगाउँ भनेर जुन किसिमले चाहिँ उहाँहरू सबैको अनुरोधपछि मात्र म त्यो मन्त्रालयमा चाहिँ मैले ओके गरेर गएको हो होइन।
हो हो
त्यसले गर्दाखेरि चाहिँ अब एकाएकै आज एक घन्टामा तपाईँलाई मन्त्रालय नै चेन्ज गर्दाखेरि कमसेकम पनि मलाई त एक वचन त सोध्नुपर्छ होला नि त होइन।
हो हो
अब त्यो पनि जानकारी भएन। त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई प्रधानमन्त्रीज्यूसँग भेट्नु पऱ्यो, मलाई फेस टु फेस कुरा गर्नु पऱ्यो भनेर मैले चाहिँ उहाँलाई भनेँ। उहाँले बोलाउनु भयो, टाइम लिइदिनु भयो। त्यसपछि म गएँ। त्यसपछि गएर मैले प्रधानमन्त्रीज्यू, आमा अनि एकैचोटि यो परिवर्तन हुनुको कारण चाहिँ के हो होइन। हिजो 8 बजेसम्म तपाईँको त्यो बेलाको बोली वचन अनि आजको कुरा चाहिँ किन एकैचोटि परिवर्तन भयो?
हो,
अनि भूमि सुधार मन्त्रालयमा चाहिँ तपाईँले मलाई तोकिहाल्नुभन्दा अगाडि मलाई चाहिँ सोध्नु पर्दैन, म चाहिँ त्यो ठाउँमा इच्छुक छ छैन अथवा दक्ष छ छैन भन्ने कुरा चाहिँ जाँच गर्नु पर्दैन भनेर मैले त्यो क्वेसनहरू राख्ने बित्तिकै उहाँले के भन्नुभयो भन्दाखेरि त्यसमा चाहिँ गुठी मठ मन्दिरका कुराहरू भूमि सुधारमा जोडिया छ भनेर भनिसक्नु भएपछि मैले चाहिँ उहाँलाई जवाफ के दिएँ भन्दाखेरि हिजो गुठी विधेयकको आन्दोलन लड्दै गर्दाखेरि होइन गुठी परम्पराहरू चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत हुनुपर्ने, भूमि सुधार मन्त्रालयले जहिले पनि जग्गा र भूमिसँग मात्र जोडेर हेर्ने कारणले गर्दा अहिले हाम्रो संस्कृति चलाउनको लागि पनि समय सापेक्ष गर्नको लागि पनि धेरै जटिलताहरू छन्। त्यसले गर्दाखेरि आज मैले मन्त्री भइसकेपछि संस्कृति मन्त्रालयमा शपथ खाने समयमा मैले गर्ने एउटा निर्णय भनेको त्यो गुठी संस्थान लगायत गुठी परम्परा चलाउने कुरा चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत ल्याउनको लागि अध्ययन समिति गठन गर्ने भनेर पनि थियो। त्यो कारणले गर्दा पनि भूमि सुधार मन्त्रालय म अस्वीकारै गर्छु। अर्को कुरा भनेको जुन कुरा हिजो कमिटमेन्ट भइसकेपछि कुन चाहिँ शक्तिले भयो त्यो चाहिँ मलाई क्लियर चाहियो भन्दाखेरि उहाँले जवाफै दिनु भएन।
प्रधानमन्त्रीले जवाफ दिनु भएन।
उहाँले के भन्नुभयो भने म एकछिन गृहमन्त्रीज्यूसँग बस्छु भन्ने हिसाबमा भन्नुभयो। अनि मैले सिधै भनिदिएँ उहाँलाई, म मन्त्री बन्छु भनेर आएको पनि होइन र मन्त्रीको लागि मन्त्री बन्नुपर्छ पनि होइन। त्यो कारणले गर्दा भूमि सुधार मन्त्रालय चाहिँ म अस्वीकार गर्छु भन्ने हिसाबमा चाहिँ अनि मैले त्यही हिसाबमा उहाँलाई आफ्नो स्टेटमेन्ट अब केही समयपछि अगाडि बढाउँछु भन्ने किसिमले मैले चाहिँ उहाँले प्रत्युत्तर नदिनु भएपछि म चाहिँ निस्केँ त्यहाँबाट।
त्यसपछि प्रधानमन्त्रीज्यूले सम्पर्क गर्नु भएन।
सम्पर्क गर्नु भएन। गृहमन्त्री चाहिँ बाहिर आएर मलाई चाहिँ अब अहिले भूमि सुधारै लिनुभयो हुने भन्ने कुरा भइसकेपछि अनि यो हिजो राजनीतिक पार्टी र अहिलेको नागरिकको सरकारमा फरक के त होइन?
हो,
तपाईँलाई चाहिँ हिजो कार्यकर्ताहरूलाई बाँडफाँड गरिन्थ्यो, आज पनि तपाईँलाई समावेशिताको नाममा चाहिँ बाँडफाँड गर्न खोज्या अनि उपत्यकाको नेवार समुदायलाई चाहिँ झुलाउन खोज्या हो त। उहाँले त खुब समावेशिताको हिजो पहिचानको कुरा, वेशभूषाको कुरा गर्दाखेरि आज तपाईँलाई मैले कमसेकम पनि उपत्यकाकोबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि उहाँले हामीलाई पर्ने चोट होइन, म त एउटा प्रतिनिधित्व गर्दै जाने
तपाईँलाई प्रधानमन्त्रीज्यूले, प्रधानमन्त्री सुशीला कार्कीज्यूले तपाईँले चाहिँ नेवारी समुदायको वेशभूषा झल्किने गरी पोसाक लगाएर आउनु।
होइन, उहाँले त नेवार समुदायको प्रतिनिधित्व गरेर उहाँले समावेशिता हिसाबमा कुनै ठाउँमा तपाईँलाई अन्य जातिका भयो, जात जातिका सबैलाई समेट्न खोज्नु भएको छ।
हो,
एक किसिमले हिजो त्यो भन्दाखेरि चाहिँ मलाई के आनन्द आएको थियो भन्दाखेरि सङ्घीयतामा त कमसेकम लोकतन्त्र भन्यो होइन, हरेक कुराहरू भन्यो, तर यो देशको विविधतासँग जोडिएको त्यो आदिवासी जनजातिलाई त कहिले पनि उत्थानको कुरामा चाहिँ पहिलेको अरू राजनीतिक पार्टीले त मतलब यसरी सम्मान दिएको थिएन नि त होइन।
हो हो,
जसले पनि तपाईँलाई चाहिँ शपथ खान जाँदाखेरि दौरा सुरुवाल त हो, तर आफ्नै वेशभूषामा आउनु भन्दाखेरि म एकदम खुसी भएको थिएँ। मैले आज धेरैलाई पनि आज म आफ्नो वेशभूषामा जाँदैछु भनेर मैले त्यतिसम्म पनि सेयरिङ गरेको कुरा होइन, तर त्यो खुसीको पल बित्न नपाउँदै गर्दा होइन मन्त्रालय नै एकाएक चेन्ज गरिदिने भनेपछि त्यो राम्रो कुरा भएन जस्तो लाग्छ।
क्षणभरमै खुसी। जस्तो अहिले बाहिर हल्ला चाहिँ कस्तो छ भने, के भइराखेको छ भने यता कुलमान घिसिङ समूहका र कुलमान घिसिङ निकट रहेका जुन अर्का मन्त्री हुन अहिले जुन जसरी रिजेक्टमा परे उनी जसरी अहिले चाहिँ मुद्दाहरू छ भनेर उहाँलाई चाहिँ नाम फिर्ता गर्नुभयो प्रधानमन्त्री सुशीला कार्कीज्यूले होइन, खगेन्द्र सुनारको, र उहाँको कोटाबाट उहाँलाई मन्त्री बनाउन खोजिएको कुलमान घिसिङको चाहिँ कोटाबाट उहाँ मन्त्री नभइसकेपछि तपाईँलाई चाहिँ बालेनको ग्रुपबाट चाहिँ उहाँको समूहबाट चाहिँ मन्त्री बनाउन खोज्दाखेरि उहाँ कुलमान घिसिङ र बालेनको टकरावका कारण चाहिँ तपाईँको नाम पनि त्यहाँबाट हट्यो भन्ने खालको बाहिर हल्ला छ।
हजुर हजुर, हो हो हो, हजुर, त्यस्तो किसिम त होइन। किन भन्दाखेरि अहिले त तपाईँलाई थुप्रै विद्वत वर्गहरू जसले र अभियन्ता साथीहरूले होइन हुनुपर्छ भन्ने कुराले नै जेनजीका समूहहरू सबैले चाहिँ कमसेकम पनि हिजो आफूले गरिरहेको योगदानलाई कदर गरेर अहिलेको विषम परिस्थितिमा यो मन्त्रालय चाहिँ तपाईँको लागि सुइटेबल हुन्छ, तपाईँ लिडरसिपमा आउनु पर्यो भनेर सबैको आह्वानमा मात्र म गएको हो होइन। यो कुनै समूहले चाहिँ तपाईँलाई मलाई लगेर मन्त्री बनाउँछु भनेर यदि त्यस्तो हो भने त
यसमा तपाईँको मन्त्रीको नाम सिफारिस गर्दा गर्दाखेरि जस्तो अहिले प्रत्यक्ष रूपमा देखिँदाखेरि पनि काठमाडौँ महानगरका मेयर बालेन शाह चाहिँ यो सरकारमा भित्री रूपमा इन्भल्भ हुनुहुन्छ होइन, उहाँका चाहिँ वकिल जस्तो ओम प्रकाश अर्याल चाहिँ गृहमन्त्री हुनुभयो होइन, उहाँले चाहिँ यसरी भित्र चलाइरहनु भएको छ।
हो। अब त्यो चाहिँ उहाँहरूको कोटा हुन सक्ला होइन, होइन
यो यही कोटाबाट तपाईँ उहाँको समर्थन पनि छ तपाईँलाई?
यस्तो हो। त्यही त, यो त अब नागरिक समाजबाट हिजोदेखि सामाजिक धरातलमा म अहिलेसम्म कुनै राजनीतिक पार्टी अथवा कुनै पनि तपाईँलाई अब जस्तो बालेनजीकै कुरा गर्नुभयो अरू भयो, म उहाँहरूसँग कहिले पनि त्यो टिममा भएर कामै मतलब त्यो किसिमको गरिनँ कहिले पनि, जहिले पनि आफ्नो एउटा विषयमा लिएर होइन यहाँहरूलाई नै अवगत नै छ होइन, त्यो सङ्घर्षमा बसिरहेको स्थिति पनि हो। यदि त्यस्तै थियो भने त म त हिजो प्रत्यक्ष निर्वाचित स्थानीय चुनाव हो, संसदीय चुनावमा पनि त उठ्न सक्थेँ नि त, तर जहिले पनि मैले पछाडि बसेर अरूलाई चाहिँ सपोर्ट गरेर आउँथेँ युथहरूलाई होइन। तर यो पालिको विषम परिस्थिति देश त छ, तर देशभित्रको मान्छेले होइन त्योभन्दा बाहिर जान सक्ने स्थिति विषम परिस्थिति भएकोले गर्दा मात्र त्यो उपस्थितिले कमसेकम युवाहरूको अलिकति यो भनौँ न निराशै निराशामा चाहिँ अलिकति आशा जगाउँ भनेर मात्र मैले चाहिँ यो मन्त्रालय स्वीकार्य हो होइन। अर्को कुरा भनेको चाहिँ तपाईँलाई मलाई चाहिँ हटाएको भन्दा पनि अर्को मन्त्रालय दिएको हो नि त होइन। अनि फेरि अर्को मन्त्रालय यदि अरू भइरह्यो भए चाहिँ सहज हिसाबमा स्वीकार्थ्यो होला होइन, उहाँहरूले पनि त्यही सोच राख्नुभयो होला, त्यही कारण नसोधिकन एकैचोटि गर्नुभयो। तर म चाहिँ त्यो लाइनको मान्छे होइन, मैले भनेँ नि म मन्त्रीको लागि मन्त्री बन्न गएको होइन, आफ्नो दक्ष भएको कुरा
तपाईँलाई यो नागरिक उड्डयन मन्त्रालय, यो संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय बाहेक अरू मन्त्रालय दिँदाखेरि चाहिँ नहुने
होइन। त्यो हुने र नहुने भन्दा पनि म खोजेर गए पनि होइन, रोजेर गए पनि होइन, तर संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय भनेको मेरो विषयवस्तुसँग सम्बन्धित छ होइन र मेरो विज्ञतासँग सम्बन्धित छ, जुन भूमि सुधारसँग छैन होइन।
हो? जस्तो भूमि सुधारमा पनि तपाईँलाई चाहिँ यसरी लगिएको भनेर चाहिँ कुराहरू आइराखेको छ।
त्यो कुरामा त
जस्तो तपाईँहरूले अभियान चलाइरहनु भएको थियो नि, अब यो संस्कार संस्कृतिको बारेमादेखि लिएर तपाईँहरूले अकुपाई टुँडिखेलदेखि लिएर होइन सारा यो एउटा अभियान चलाइरहँदाखेरि चाहिँ यो भूमि सुधारै सुइटेबल हुन्छ कि भनेर प्रधानमन्त्रीज्यूले चाहिँ आकलन गर्नुभएको हो कि?
होइन, टुँडिखेलको मात्र कुरा रहेन। तपाईँलाई चाहिँ जति पनि काठमाडौँ उपत्यकाको सांस्कृतिक जात्रा पर्व र उपत्यकाभन्दा बाहिर राष्ट्रिय विविधतासँग जोडिएको, देशको अस्तित्वसँग जोडिएको कुरा भूमि सुधारले जहिले पनि जग्गासँग भूमिसँग मात्र तुलना गर्छ होइन। त्यो कारणले पनि जहिले पनि हाम्रो आपत्ति नै हो। संस्कृति मन्त्रालय पर्यटनसँग मात्र जोडिएको छ, तर संस्कृति कसरी चलाइरहेको छ, संस्कृति चलाउने पुर्खाहरूलाई पूर्वजहरूदेखि अहिलेसम्मको पुस्तालाई कति गाह्रो छ। त्यो किन गाह्रो भयो भन्दाखेरि भूमि सुधारले त्यो संस्कृति बुझ्दैन त्यो कारणले गर्दाखेरि पनि हाम्रो उपस्थिति कमसेकम पनि यो नागरिकको सरकार हुँदाखेरि हामीले अहिले कसैको दबाबमा चल्नु पर्दैन। सही निर्णयहरू कमसेकम पनि उपत्यकाको र उपत्यकाभन्दा बाहिर विविधताको मर्म अनुसार हामीले गर्न सक्छौँ, देश नै छोएर गर्न सक्छौँ, हिमाल पहाड तराई मधेस सबै छोएर गर्न सक्छौँ भन्ने हिसाबमा हाम्रो चाहिँ त्यो सोच थियो होइन। त्यो कारणले पनि आज हामी सायद अहिले म केही समयपछि मैले आफ्नो स्टेटमेन्ट पनि सार्वजनिक गर्दैछु होइन।
हो
हामीले तपाईँलाई आज शपथ खाएको दिन एउटा बोल्ड निर्णय गर्नुपर्छ भन्ने एउटा प्रचलन छ होइन।
हो
तर हामीले 5 महिनामा काम के गर्ने भनेर मार्गचित्र नै हामीले आज निर्णय गर्न लागेको थियौँ कि त्यो निर्णयहरू अहिले हामीले सार्वजनिक गरिदिँदैछौँ।
हो
किन भन्दाखेरि भोलि जोसुकै मन्त्री भए पनि होइन कमसेकम त्यो सुझाव चाहिँ हेरोस् भनेर हामीले चाहिँ अहिले सार्वजनिक गरिदियौँ।
हो हो। हुन त अब 5 महिनामा अब सरकारले गर्ने भनेको चुनावी म्यान्डेट पाएर आएको सरकार हो, यसको मेन कर्तव्य भनेको चुनाव गर्ने र त्यसपछि फर्दर कामहरू गर्ने नै भयो होइन, त्यति धेरै ठुलो त नहोला।
हजुर हजुर हो।
तर अब तपाईँलाई हामीले यो सरकारमा मन्त्रीको रूपमा देख्न पाउँछौँ कि पाउँदैनौँ?
अब यस्तो हो, म जहिले पनि परिस्थितिले जन्मेको पात्र भन्न रुचाउँछु होइन। अहिले पनि म यो अवस्थाले गर्दा नै उभिन चाहिँ अब सबैको अनुरोधमा उभिएको हुँ होइन। अब भोलि त्यही अवस्थाले चाहिँ तपाईँलाई माग भयो अथवा चाहिँ विषम परिस्थिति आयो भने चाहिँ देशको लागि आफ्नो सार्वभौम सत्ताको लागि चाहिँ उभिन्छु नै भन्न चाहन्छु होइन। त्यो कारणले गर्दाखेरि तर मैले भने नि आज तपाईँलाई भूमि सुधार मन्त्रालय अरू नै भइदिएको भए सहज स्वीकार थियो होला, तर मेरो आफ्नो त्यो लाइन होइन। त्यो कारणले गर्दाखेरि मैले प्रधानमन्त्रीज्यूसँग फेस टु फेसै कुरा गरेर यो अस्वीकार
भोलि मन्त्रालय सम्हालेर अनभिज्ञता प्रकट गर्नुभन्दा अहिले नै नबस्ने भन्ने निर्णय लिनुभएको तपाईँले? जस्तो अब भूमि सुधारको विषयमा तपाईँ त अब त्यो सम्बन्धी होइन भनिसकेपछि त अब अहिले त अब विषय विज्ञहरूलाई मन्त्री बनाइराखेका छ नि त।
मैले अहिले आफ्नो होइन धेरै जसो त अब नसक्ने भन्ने कुरा होइन, तर के भन्दाखेरि एक महिना अगाडिदेखिको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको लागि भनेर उहाँहरूले मेरो बारेमा रेकी गरेर यो बारेमा चाहिँ नेतृत्व लिइदिन पर्यो भनेर सबै कुराहरू गरेर बोलाएर त्यसपछि हिजो निर्णय फाइनल गरेर आज बिहान पहिलो सिफारिसमा त्यही गएर त्यसको एक घन्टापछि एकैचोटि मन्त्रालय परिवर्तन गर्नु भनेर मेरो पनि त आफ्नो स्वाभिमान छ नि होइन र।
हो हो
किनभने म भने त एउटा व्यक्ति हुँ, किनभने म आज यो ठाउँमा पुग्नु र म यो ठाउँमा हुनु भने त त्यति धेरै मान्छेको चाहिँ हामी समूहगत एउटा टिमवर्कले हो नि त होइन।
हो
त्यो कारणले गर्दाखेरि त उपत्यकाको एउटा प्रतिनिधित्वको हिसाबमा पनि त उहाँहरूले बुझ्नुपर्छ नि त
हो। त्यस कारणले पनि अब तपाईँको मन्त्री बन्ने च्याप्टर क्लोज भइसकेको हो कि अझै के खुला छ?
होइन, त्यो जस्तो लाग्छ मलाई। मन्त्री बन्ने च्याप्टर अब मेरो आफ्नो दिशा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसको स्वायत्तता अधिकार मेरै हो होइन। त्यो कारणले गर्दा मैले मेरो स्टेटमेन्ट अहिले जारी गरेपछि म
किनकि त्यो मन्त्रालय अहिले पनि खाली छ नि त। तपाईँले जुन भन्नुभएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अहिले पनि खाली छ नि त।
अब त्यो चाहिँ उहाँहरूले नै जानुन् होइन। तर अब मैले यो भूमि सुधार मन्त्रालयको आज चाहिँ अब यो सामाजिक सञ्जाल र सञ्चार माध्यममा विभिन्न कुराहरू चाहिँ भनौँ न आइराख्दाखेरि चाहिँ भएको के हो त वास्तविकता भन्ने कुरामा चाहिँ अब स्टेटमेन्ट चाहिँ दिँदैछु। अब त्यो पछि चाहिँ अब सरकारको धारणा अथवा
स्टेटमेन्टमा तपाईँले अहिले फर्दर सार्वजनिक गर्ने स्टेटमेन्टमा हुने कुरा पनि अहिले बताउन सक्नुहुन्छ नि, केही कुरा बताइदिनुहोस् न।
होइन, मैले अहिले तपाईँलाई प्रश्न रूपमा सारांशमा चाहिँ यही कुरा नै हो मेरो, जे भएको वास्तविकता अनुसार प्रश्न
हो, जस्तो अब होइन बाहिर अर्को चर्चा मैले अघि जुन भनिसकेँ, मैले स्पष्ट जवाब पाइनँ होइन। जस्तो कुलमान घिसिङ र बालेन शाहको भित्र मन्त्री परिषदमा टकराव भएको कारणले चाहिँ तपाईँलाई चाहिँ मन्त्री पदबाट वञ्चित गरियो भन्ने छ।
मलाई त्यो राजनीतिमा मेरो विचारमा त्यो राजनीतिमा चाहिँ मलाई होइन, म त्यो कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मलाई यो समूहहरू बिचमा चाहिँ मलाई राजनीतिमा चाहिँ प्लिज होइन नघुसाउनुहोस् होइन। म त्यो समूह कोही समूह अन्तर्गत पनि भएर काम गरेर कसैको सिफारिसमा अथवा कसैको उसबाट चाहिँ म प्रतिनिधित्व त्यसरी गर्नु गएको होइन होइन। त्यसले गर्दाखेरि चाहिँ म आफ्नो स्वयं निर्णय पनि नभए त मैले आज लिन सक्दिनँ थिएँ होला नि त होइन। मैले त निर्णय प्रधानमन्त्रीज्यूकै अगाडि गएर कुरा गरेर निर्णय लिएर आएँ नि त, त्यो मेरो आफ्नो स्वायत्तता हो होइन। र हिजोको कुरा हिजोको दिनमा पनि तपाईँहरूले मलाई चिन्नुहुन्छ भने त्यसरी चाहिँ बुझ्दिन म अनुरोध गर्न चाहन्छु।
हो, तपाईँले यसरी यो भनिरहँदाखेरि अब जुन अहिले एउटा ठुलो परिवर्तनपछि यो सरकार बनेको छ, देशमा रहेका ठुला दलहरू अहिले सरकारभन्दा बाहिर छन्, विशेष परिस्थितिमा यो सरकार बनेको छ, यो सरकारको नेतृत्व गर्नको लागि यो सरकारमा भइराखेका अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले नेतृत्व गरिरहँदाखेरि उहाँको चाहिँ एउटा मन्त्री भएर काम गर्नको लागि तपाईँको नाम नजिक नजिक पुगिसकेर पनि तपाईँ चाहिँ मन्त्री हुन सक्नु भएन, तपाईँ हुन चाहनु भएन होइन? तपाईँले रोजेको मन्त्रालय नहुँदाखेरि अब तपाईँ चाहिँ जुन विषयमा चाहिँ विज्ञ हुनुहुन्छ, जुन विषय तपाईँहरूले उठाउँदै आउनु भएको छ, जुन विषयका कुराहरूलाई चाहिँ उजागर गर्नुभएको छ,
हजुर, त्यो मन्त्रालयको लागि उहाँहरूले नै खोज्नु भएको हो र रोजाउनु पनि उहाँहरूले नै रोज्नु भएको कि होइन।
हो, उहाँहरूले नि रोजाउनु भएको, तपाईँले रोज्नु भएको होइन?
मैले रोजा होइन, तर उहाँहरूले त्यो मन्त्रालय नै उपयुक्त हुन्छ मेरो काम हिजोदेखिको कुराहरू लिएर जुन मूल्याङ्कन गर्नुभयो नि होइन, त्यो हिसाबमा मैले पनि आफ्नो दक्षता त्यहीसँग चाहिँ मिलेको कारणले नै हो।
हो हो। अब अरू मन्त्रालयमा अब जस्तो
तर मलाई अरू कुरा त के होइन, राजनीतिक पार्टी हुँदाखेरि त दबाबहरू हुन्थ्यो होला, हरेक हुन्थ्यो होला होइन। अब यो मन्त्रालयमा नागरिक उड्डयन धेरैजसो माफियाको सङ्गुलमा छ होइन, थुप्रै कुराहरूमा चाहिँ सङ्घर्ष गर्नुपर्ने पनि देखिन्छ होइन। तर अहिले नागरिकको सरकार चाहिँ यसरी हल्लिएर मन्त्रालय नै चेन्ज गर्नुपर्ने कुरा चाहिँ किन हो भन्ने कुरा चाहिँ प्रश्नको उत्तर चाहिँ मैले आज खासै क्लियरली प्रधानमन्त्रीज्यूबाट चाहिँ पाइनँ।
यस विषयमा तपाईँ प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
अब यति धेरै मान्छेको बलिदान र त्याग तपस्याबाट प्रधानमन्त्री हुनुभएको छ र यो सरकारप्रति धेरैको आशा छ कि यो टुट्न दिनु हुँदैन। यो पछि पनि कसलाई आशा गर्ने त? यति ठुलो आशा पाएर यो अवस्थामा पुगेको छ भनेपछि पक्कै पनि जिम्मेवार हुनुपर्छ। हिजो हामी सामाजिक काममा गर्दा पनि त दबाब नआएको होइन नि त, प्रभाव नआएको होइन नि त, होइन।
हो,
तर प्रधानमन्त्रीज्यूले के बुझ्नुपर्छ भन्दाखेरि जनता सबैजना सँगै छ, पछाडि छ होइन, उनीहरूको थुप्रै आशा छ, आकाङ्क्षा छ होइन। त्यो हिसाबमा मैले भन्न खोजेँ चुनाव मात्र गराउने चाहिँ उद्देश्य राख्नु हुँदैन। चुनावसँगै भनेको अब आउने नयाँ अनुहारहरूलाई कसरी रचनात्मक गर्ने, हरेक राजनीतिक पार्टीमा चाहिँ रेभुलेसन कसरी ल्याउने, युथहरू नयाँ पुस्ताहरूलाई कसरी चाहिँ ल्याउनलाई वातावरण बनाइदिने, यो सबै जिम्मेवारी मलाई जहाँसम्म लाग्छ यही सरकारले गर्नुपर्छ।
यदि यो सरकारले त्यो नगरेको खण्डमा फेरि अहिले जेनजीहरू, फेरि कोही जेनजीहरू सडकमा आइराखेका छन् होइन, सरकारको विरुद्धमा पनि आइराखेका छन्, अहिले सरकारको प्रोटेक्सन गर्ने कोही पनि छैन,
यो सडकमा आइरहेछ, विवादित भइरहेछ, यो सबैलाई मिलाउने काम पनि त हो। हजुर, अब यो अहिले विवादित भइरहेको कुरा होइन, मलाई लाग्छ यो विवादित भइरहेछ, विवादित भइरहेछ, पक्कै पनि उहाँहरूले बुझ्ने बुझाइहरूलाई कमसेकम बुझ्ने मान्छेले त बुझाइदिनुपर्छ नि, बुझ्ने मान्छेले त सँगै मिलाइदिनुपर्छ नि, बुझ्ने मान्छेले त देशको लागि भनेर अब एक ठाउँमा ल्याइदिनुपर्छ नि त, होइन र?
त्यो अवस्थामा चाहिँ अब के हुन्छ भन्ने? हो
त्यो काम त अनि हाम्रो आफ्नो जिम्मेवारी हो नि त। किन भन्दाखेरि कमसेकम यति युथहरू देशभन्दा बाहिर त्यत्रो बाहिरिसक्यो भएका युथहरूले आफ्नो देशको लागि गर्न खोजेको छ भनेपछि देशप्रति भएको मायालाई त हामीले दिनु पर्यो नि बाटो, वातावरण, होइन र?
हो। अब तपाईँ यो मन्त्रीको विषयमा छलफल गर्न र मन्त्री बन्नको लागि अब फर्दर सरकारका प्रमुख प्रधानमन्त्री सुशीला कार्कीसँग केही छलफल हुने सम्भावना केही छ आज भोलितिर?
त्यो कारणले गर्दाखेरि हामी सबै संवेदनशील हुनुपर्छ। मेरोबाट चाहिँ हुँदैन, मेरोबाट कहिले पनि दोहोरो कल गएको पनि छैन, होइन, मेरोबाट हुँदैन। मैले आज अब मेरो आफ्नो स्टेटमेन्ट दिएँ, तर म देशको लागि सधैँ हुन्छु।
बिहान कति बजीतिर तपाईँलाई चाहिँ मन्त्री बन्नको लागि चाहिँ तयारी भएर बस्नु भनेर भन्नुभएको थियो
उहाँहरूको राम्रो काम राम्रो। मलाई हिजो बेलुका 8 बजीसम्म हामी सँगै थियौँ, 2 घन्टा हामी सबै मन्त्रीज्यूहरू सबै हामी त्यहीँ थियौँ।
बालुवाटारमा?
अनि त्यसपछि आएर बालुवाटारमा हिजो शनिबार भए पनि बोलाइयो, हामी पुगेका थियौँ होइन।
तपाईँहरू जुन चारजनाको नाम सिफारिस भएको थियो, चारैजना हुनुहुन्थ्यो?
त्यसपछि 4जनामा 3जना थियौँ, अर्को हाम्रो स्वास्थ्य मन्त्रीज्यू चाहिँ हुनुहुन्न थियो,
तिनजना तपाईँहरू हुनुहुन्थ्यो।
3जना थियौँ होइन। 3जनामा अब अघि एकजना त विवादित भन्ने मुद्दाहरूको कुरा आयो भनेर त्यो भयो होइन,
हो, उहाँका धेरै मुद्दाहरू छन्, त्यस कारणले पनि उहाँलाई चाहिँ अयोग्य भनेर चाहिँ उहाँहरू आफैले नै त्यहाँबाट लिस्टबाट हटाउनु भयो।
ठिक छ।
र तपाईँले चाहिँ आफूले चाहेको त्यो जुन उहाँहरूले भन्नुभएको त्यो मन्त्रालय चेन्ज गर्ने बित्तिकै म मन्त्री बन्दिनँ भनेर चाहिँ भन्नुभयो भन्ने कुरा पनि आएको छ।
तर बन्दिनु भने उहाँहरूले चाहिँ एकदम मलाई फोर्स गर्नुभएको चाहिँ हो होइन, उहाँहरूले सोच्नु भएको पनि हो सरल किसिमले, तपाईँलाई अब मन्त्रालय हो, मन्त्री बन्न पाएपछि कसले नलिने भनेर सायद सोच होला नि त, तर त्यो सोच चाहिँ गलत हो।
हो। हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
एकदम धन्यवाद हजुर, मेरो कुरा राख्ने मौका दिनुभयो।
हस्।
Thank you.
तीन पटकसम्म मन्त्री परिषद विस्तार गर्दा पनि सुशीला कार्की क्याबिनेटले पूर्णता पाएको छैन।
अहिले मन्त्री बनिसकेकाहरूमध्ये सबैभन्दा धेरै 4 मन्त्रालय अनिल कुमार सिन्हाको काँधमा छन्। उनी के गर्दैछन्, कहाँ छन्, केही अत्तो पत्तो छैन। त्यसपछि कुलमान घिसिङले 3वटा मन्त्रालय सम्हालेका छन्। यस्तै प्रधानमन्त्री कार्कीको जिम्मामा अझै पनि 7वटा मन्त्रालय छन्। नेपाली नागरिकले स्थिर सरकार पाएको झल्को दिने गरी राजदूत हटाउने निर्णय गरेको म्यादी सरकारले अझै पनि परराष्ट्र मन्त्री नियुक्ति गरेको छैन। सफ्ट सेनाको सरकार भन्ने प्रश्न उठिरहेका बेला रक्षा मन्त्री नियुक्ति गर्ने लक्षण पनि देखिएको छैन। नयाँ मन्त्री नै आइहाले पनि अब 4.5 महिना मात्र बाँकी छ। के कारणले मन्त्री भेटिँदैन र भेटिएका पनि विवादित हुन्छ त? यो हेर्नुहोस्।
दलितलाई खोइ भन्दै फलामको साङ्लोमा बेरिएर सडकमा उभिने खगेन्द्र सुनारले आफ्नै मतीले मुखमा आएको मन्त्रीपद गुमाएका छन्। आइतबार सुनार श्रम मन्त्री बन्ने चर्चा थियो। शपथ लिन सिंहदरबार आउने तयारीमा थिए, तर उनका कैयन विवाद सतहमा आएपछि अन्तिम समयमा मन्त्रीको सूचीबाटै उनको नाम काटियो। सुनार विरुद्ध विभिन्न मुद्दामा पक्राउ पुर्जी जारी भएर प्रहरीको फरार अभियुक्तको सूचीमा थिए। सुर्खेतमा स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि हातपात गरेको मुद्दामा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनले 2081 सालमा मेहेनकुना अस्पतालका प्रमुख डाक्टर सोजन सापकोटामाथि हातपात गरेका थिए। यता काभ्रेबाट पनि उनी विरुद्ध विद्युतीय कारोबार सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। अदालतको अवहेलना, अपशब्द र विद्युतीय कारोबारको आरोप लागेका सुनार काभ्रे प्लानचोक जिल्ला अदालतको फरार सूचीमा थिए। अधिवक्ता मनिषा गौतम विरुद्ध उनले अपशब्द प्रयोग गरेका थिए। उनी विरुद्ध अहिले महिला आयोगमा पनि बहुविवाहको उजुरी छ। दैलेखका युवाहरूलाई विदेश पठाउने भन्दै रकम असुलेको आरोपमा उनी यसअघि पक्राउ परेका थिए। पूर्व सञ्चारकर्मी समेत रहेका सुनार दैलेखबाट काङ्ग्रेसका निर्वाचित महासमिति सदस्य पनि हुन्। सुनारले कुनै समय आफू अनुकूलको फैसला नआए सर्वोच्च अदालत जलाउन उक्साउने प्रमुख एक पात्र थिए।
कुनै पनि बहानामा दलितको मुद्दामा जातीय हिंसामा संलग्न भएकालाई फेरि सदर गरियो भने, उच्च अदालतको फैसलालाई सदर गरियो भने त्यो न्यायाधीशसँगै सर्वोच्च अदालतमा आगो लाग्छ। यो कुरा रेकर्ड गरेर राख्नु।
अब आफ्नै क्याबिनेट क्रू बन्नबाट जोगिएका सुनारलाई पक्राउ गर्नुपर्ने बाध्यतामा गृहमन्त्री ओमप्रकाश अर्याल पुगेका छन्। उनीसँगै गणपतिलाल श्रेष्ठ पनि शपथ लिनबाट रोकिएका छन्। बालेन शाहको कोटाबाट मन्त्री बन्न लागेका उनी सुनिता डङ्गोलसँग पनि निकट मानिन्छन्। उनलाई हटाउनुको कारण खुलाइएको छैन। सुरुमा श्रेष्ठ भूमि सुधार मन्त्री बन्ने चर्चा थियो। गुठी विधेयकको आन्दोलनमा समेत उनी सक्रिय थिए। त्यसपछि संस्कृति पर्यटन मन्त्री बनाउन लागि इन्कार गर्दा उनको शपथ रोकिएको बुझिएको छ। काङ्ग्रेस पृष्ठभूमिका उनले काठमाडौँ महानगरपालिकाका पूर्व उपप्रमुख हरिप्रभा खड्कीसँग काम गरेका थिए। तत्कालीन मेयर विद्यासुन्दर साक्यको निर्णयमा अवरोध गर्न उद्धत थिए। यसअघि पनि मन्त्री सिफारिस भएका दुईजनाको नाममा विवाद आएपछि अन्तिम समयमा नाम हटाउनु परेको थियो। स्वास्थ्य मन्त्रीमा सिफारिस भएकी डाक्टर सङ्गीता कौशल मिश्र विरुद्ध भ्रष्टाचारको मुद्दा विचाराधीन रहेको खुलेपछि उनको नाम काटिएको थियो। एक साता अघि मात्र उनीसहित 15 जना विरुद्ध मेमोग्राफी मेसिन खरिदमा 14 करोड रुपियाँ भ्रष्टाचार गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको छ। मन्त्री बन्ने चर्चामै रहेकी टासी लाजेन पनि अन्तिम समयमा मन्त्री बन्नबाट रोकिएकी थिइन्। उनको नागरिकतामा प्रश्न उठेको थियो। फ्री तिब्बत अभियान र अमेरिकी युथ काउन्सिलमा उनको संलग्नताले प्रश्न उठाएको थियो। शपथ लिएका दुई मन्त्री भने आफैमा अब्बल हुन्। स्वास्थ्य मन्त्री बनेकी डाक्टर सुधा शर्मा वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ र पूर्व स्वास्थ्य सचिव हुन्। उनै शर्मा अहिले मन्त्री बनेर सिंहदरबार छिरेकी छिन्। विश्व स्वास्थ्य संगठन, संयुक्त राष्ट्रसङ्घीय एजेन्सी र युनिसेफ लगायतका संस्थामा काम गरिरहेकी शर्मा नेपाल चिकित्सक सङ्घको पहिलो महिला अध्यक्ष समेत हुन्। यस्तै जेनजी आन्दोलनको अग्रभागमा देखिएका बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री बनेका छन्। उनी मन्त्री बन्दा सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा जेनजीको सहभागिता समेत भएको छ। उनले 100 ग्रुप नामक संस्था मार्फत काठमाडौँका 11 विपन्न विद्यार्थीलाई निशुल्क शिक्षा, आवास र भोजनको व्यवस्था गरेका छन्। यसबाहेक उनले रक्तदान कार्यक्रम, विपद व्यवस्थापन, कोभिडको समयमा निशुल्क खाना खुवाउने, अक्सिजन उपलब्ध गराउने र आइसोलेसन सेन्टरहरू स्थापना गर्ने लगायतका काम गरेका थिए। यसैबीच प्रधानमन्त्री कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दा पनि पूर्णता दिन सकिरहेकी छैनन्। 11 जनाको मात्र मन्त्री परिषद बनाउने घोषणा गरेकी कार्कीलाई अहिलेसम्म मन्त्री पाउनै मुस्किल छ। आइतबार दुई मन्त्रीको नियुक्तिसँगै कार्की नेतृत्वको मन्त्री परिषदको संख्या प्रधानमन्त्री सहित 10 पुगेको छ। त्यसमध्ये पनि निर्विवादित पात्र खोज्न अझै समस्या भइरहेको छ।
अब यसले एउटा के हो भने राजनीतिक संरचना, राजनीतिक दलको आवश्यकता छ भन्ने कुरा प्रश्न देखाइयो, किनभने उसँग कम्युनिकेसन नेटवर्क थिएन नि त। सुशीलासँग पोलिटिकल नाइभनेस, पोलिटिकल संज्ञान छैन, न्यायाधीश जस्तो होइन पोलिटिक्स भनेको, प्लस उसँग नेटवर्किङै थिएन अनि लिमिटेड त्यो 96 कतिवटा ठाउँमा होइन, त्यो भलन्टियर सङ्गठन छ भनेर सुदन गुरुङले के एडभाइस दिने? नेपालमा कतिजना पढाएका छन्, के लेखेका छन्, त्यो डेटाबेस छ उसँग। अनि उनीहरूले आफ्नो यसम्यान बनाउन खोज्दाखेरि आखिर यही झुन्डमा पर्दो रहेछ।
अहिलेसम्म सबैभन्दा धेरै 4 मन्त्रालय अनिल कुमार सिन्हाको काँधमा छ। त्यसपछि कुलमान घिसिङले 3 मन्त्रालय सम्हालेका छन्। यस्तै प्रधानमन्त्री कार्कीको जिम्मामा अझै पनि 7 मन्त्रालय छन्। नेपाली नागरिकले स्थिर सरकार पाएकै झल्को दिने गरी राजदूत हटाउने निर्णय गरेको म्यादी सरकारले अझै पनि परराष्ट्र मन्त्री नियुक्त गरेको छैन। सफ्ट सेनाको सरकार भन्ने प्रश्न उठिरहेका बेला रक्षा मन्त्री नियुक्त गर्ने लक्षण पनि सरकारले देखाएको छैन। नयाँ मन्त्री नै आइहाले पनि अब 4.5 महिना मात्र बाँकी छ। काम गर्ने हुटुटी हुनेहरू यति छोटो समयका लागि मन्त्री बन्नै चाहँदैनन्। काम देखाउनु पर्ने मन्त्रीहरू दैनन्दिन आफ्नो नामको अगाडि पूर्व मन्त्री झुन्ड्याउन पनि सरकारले मान्छे नभेटाउनु विडम्बनापूर्ण नै मान्नुपर्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हो दर्शकवृन्द, काम गर्ने हुटहुटी हुनेहरू यति छोटो समयका लागि मन्त्री बन्नै चाहँदैनन्। काम देखाउनु पर्ने मन्त्रीहरू दिनदिनै आफ्नो नामको अगाडि पूर्व मन्त्री झुन्ड्याउन पनि सरकारले मान्छे नभेटाउनु विडम्बनापूर्ण नै मान्नुपर्छ। प्रधानमन्त्री कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दा पनि पूर्णता दिन सकिरहेकी छैनन्। 11 जनाको मात्र मन्त्री परिषद बनाउने घोषणा गरेकी कार्कीलाई अहिलेसम्म मन्त्री बनाउनै मुस्किल छ। आइतबार दुई मन्त्रीको नियुक्तिसँगै कार्की नेतृत्वको मन्त्री परिषदको संख्या प्रधानमन्त्री सहित 10 पुगेको छ। त्यसमध्ये पनि निर्विवादित पात्र खोज्न झनै समस्या भएको छ। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।